साथीहरू स्वागत गर्दछु मेनोड पौडेल युट्युब च्यानलमा। आजको दिनमा चाहिँ भर्खर हामी बिहानको 9 बज्यो। हामी चाहिँ आज ढोरपाटनसम्मको यात्राको लागि तयार भएका छौँ। अनि हामी चाहिँ बाइकमा जाने हो, तर बाइक साथीको बाइक टाढो रहेछ। सो म चाहिँ हिँडेरै 15 मिनट जति चाहिँ हिँडेरै जानुपर्नेछ। त्यो ठाउँमा गएपछि हामी भेट्नेछौँ। बाइकमा हामी यो हाम्रो गाउँदेखि ढोरपाटनसम्मको यात्रा गर्नेछौँ। भिडियोलाई चाहिँ तपाईँहरूले स्किप नगरी हेर्नुहोला। तपाईँहरूलाई त्यहाँ हुने रमाइला पलहरू सबै कुराहरू क्याप्चर गरेर तपाईँहरूलाई देखाउने म जमर्को गर्नेछु। आशा छ माया गरिदिनु हुनेछ सबैले। बाँकी कुरा चाहिँ बिस्तारै गर्दै गरौँला है। फाइनल्ली केटाहरू भएको ठाउँमा आइपुगेँ। केटाहरू चाहिँ उता सरसल्लाह गर्दैछन्। अब हामी यहाँदेखि जानेछौँ। हामीलाई लगभग अझै टन्नै समय लाग्छ। अब चाहिँ हामी यहाँदेखि पनि छुट्नेछौँ सायद। हेर्नु होला भिडियोलाई स्किप नगरिकन हेर्नु होला। म जाने बाइक चाहिँ त्यो हो। फाइनल्ली हामी ढोरपाटनको यात्राको लागि हुनफेरीदेखि पनि यता लागिसकियो। हामी यहाँ धेरै छौँ भन्न भएन, तिनवटा बाइक हामी छौँ। हेलो। के अरे मलाई भन चाहिँ यहाँदेखि हिँड्नलाई तयार हामी भइसकेका छौँ। त्यहाँ एक ग्रुप छन्, दुईवटा बाइक। यहाँ चाहिँ हामी छौँ। पर अर्को बाइक छ। अब चाहिँ हामी यहाँदेखि हिँड्नेछौँ। Finally we are going Dhorpatan hunting resort कि रिजर्भ भन्छ रे, जे भने त्यही हो। ल ल ल जाऊँ। फाइनल्ली हामी चाहिँ अधिकारी चौर आइपुगेका छौँ। हाम्रो अगाडि तिनजना कडा कडा राइडर हुनुहुन्छ। एकदमै प्रतिस्पर्धा टाइपले हामी जाँदैछौँ। हाम्रो पछाडि पनि एक टिम आउँदैछन् र निकै रमाइलो भइरहेछ यो यात्रा चाहिँ। साथीहरूले चाहिँ यो भिडियोलाई स्किप नगरिकन फुल वाच गरिदिनु होला भनेर म भन्नेछु। यो यात्रा पश्चात ढोरपाटन गएपछिको सिन तपाईँहरूलाई म देखाउने छु। निकै रमाइलो भइरहेछ। फर्स्ट टाइम यसरी ग्रुपमा साथीहरूसँगको मोटो ट्राभलिङ हुँदैछ। निकै इन्जोयफुल हुँदैछ आज। यहाँ चाहिँ सानो गाउँ जस्तो सानो घर बस्तीहरू रहेछन्। एकदमै मनोहर अनि रमाइलो दृश्यहरू हेर्दै हामी जाँदैछौँ। आज विशेष यो मेरो अगाडि रहेको बाइकको पछाडि बस्नुभएको दाईको बर्थडे हो। उहाँ चाहिँ मेरो आफ्नै दाई हो। उहाँको बर्थडे स्पेसल भएको कारणले चाहिँ हामी पाटनसम्म हामी घुम्न जाने जमर्को गरिरहेका छौँ। उहाँ चाहिँ बर्थडे बोय हुनुहुन्छ, फर्केर हेर्नु भएन। रोड एकदमै अप्ठ्यारो रोड रहेछ, खैर केही छैन। त्यस्तै बाटो बाटो भए पनि हामी जानेछौँ। एकदमै प्रतिस्पर्धामा भइरहेको छ। हाम्रो साथमा हुनुहुन्छ यहाँ बर्थडे बोयको टिम। भिडियो चाहिँ स्किप नगरिकन हेरिदिनु होला। अनि हामी खोला नजिकै आइसकेका छौँ। यहाँ चाहिँ तरेउमा विभिन्न तरकारी खेतीहरू हुँदो रहेछ। सायद त्यो पर देखाइएको स्कुल हो जहाँसम्म मलाई लाग्छ। अहिले चाहिँ अघि हामीभन्दा अगाडि ओभरटेक गरेको तिनवटा बाइक थियो, अहिले एउटा मात्र बाइक अगाडि जाँदैछ, बाँकी सबै बाइकहरू पछाडि आउँदैछन्। जहाँसम्म लाग्छ आजको यात्रा चाहिँ अविस्मरणीय बन्छ, यो आशा छ। अनि यो गाउँहरू चाहिँ एकदमै मनोहर रहेछ। बर्खायाम सुरु भएको हरियाली जताततै छाइरहेको रहेछ। That is the Sai खोला। यो पक्कै पनि स्कुल हो। यो स्कुलबाट मसँग सँगै पढ्न गएका साथीहरू पनि थिए। यो प्राविसम्म मात्रै छ होला सायद यो स्कुल, तर त्यहाँ हामी नाम पनि हेर्नेछौँ।
माध्यमिक हो।
श्री शिवालय माध्यमिक विद्यालय हो, मावि 10सम्मको स्कुल रहेछ।
12।
र त्यहाँ चाहिँ सरहरू चाहिँ घाम तापेर बसिराख्नु भएको छ, पढाउनु छैन। यता चाहिँ गाउँै भए तापनि घरहरू चाहिँ सबै पक्की घरहरू, प्राय घरहरू पक्की रहेछन्। भन्दा भन्दै बिचमा चाहिँ एउटा प्योर कच्ची घर पनि हामी देख्यौँ।
बिस्तारै हिँड्न पर्यो।
We are so happy because that's the we become happy. एकदमै कच्ची रोड। यहाँ चाहिँ जाल बुनिराख्नु भएको छ।
केही घर के हो?
यहाँ चाहिँ सानो सानो आजा घर पनि रहेछ। बाटो भने एकदमै कच्ची, सधैँ हिँड्ने यो पर्यटकीय स्थल ढोरपाटन सिकारा रक्सीमा जाने बाटो यस्तो छ। यो प्रति पनि नेताहरूको, नेता बनाउँदाको ध्यान आकर्षण हुनु पर्यो। हरेक समय वैशाखदेखि लिएर चैतसम्म सधैँ चलिरहने रोड सकेसम्म पिच गर्न सकेमा जाति हुने थियो। यताका जनतालाई साथै घुम्न आउने पर्यटकहरू, घुम्न आउने अरू ठाउँका मानिसहरूलाई पनि एकदमै राम्रो हुने थियो भन्ने सन्देश पनि म नगरपालिका, यस ढोरपाटन नगरपालिकाका सबै नेता बनाउँदाहरूलाई दिन चाहन्छु। उहाँहरूले कृपया यो हेरेपछि यो प्रति पनि ध्यान आकर्षण गरिदिनु हुनेछ, यो आशा गर्दछु। त्यहाँ चाहिँ एकदमै राम्रो तरकारी खेतीहरू हुँदो रहेछ जहाँसम्म लाग्छ। टनेल, ठुलो ठुलो टनेल छ। हाम्रो अगाडि चाहिँ भैँसी आएको छ। ए होइन गाइस, भैँसी होइन गाइस, यो त ट्र्याक्टर रहेछ। यति गाह्रो हुँदो रहेछ नि यो बाइकको भ्लग बनाउँदै हिँड्दा, आसन साह्रो पात्तिने रहेछ। सायद ढोरपाटन पुग्दा चाहिँ नुन पानी लगाएर सेक्ने अवस्थामा हामी पुग्छौँ होला। विशेष हामी गाउँबाट आएको चाहिँ यो पछाडिको दुईजना र हामी दुईजना मात्रै हो। अरू चाहिँ पछाडि छन्, अगाडि छन्, थाहा नहुने गरी गायब भएका छन्। हामी ढोरपाटन पुगेपछि भेट्नेछौँ अवश्य नै। यता चाहिँ एकदमै राम्रो हरियाली, डाँडा पखेराहरू रहेछन्। अनि यो सही खोला कतेसी चाहिँ यहाँ अहिले भर्खर भर्खर बनेको एउटा नयाँ पुल रहेछ।
खानी चाम्रा जाने।
यो पुल चाहिँ बुर्तिबाङदेखि खानी चामद्वार, चामीद्वार खानी जाने, खानीलाई जोड्ने पुल रहेछ। हामीलाई अर्को दुईजनाले पनि ओभरटेक गर्नुभएको छ। पुल चाहिँ ठुलो नै रहेछ।
त्यसो भनिदिन कि
यो पुल अझै निर्माण कार्य लगभग पुरा भइसकेको छैन जस्तो देखिन्छ। तलपट्टि डोजरहरू पनि छन्, साथसाथै यता अरू खन्ने कामहरू पनि निरन्तर चलिरहेको रहेछ। तपाईँहरूले भिडियो स्किप नगरिकन हेर्नुहोला। यसमा चाहिँ म आज सबै कुरालाई तपाईँहरूको माझमा देखाउने छु। साथीहरू, खोला चाहिँ छैन खासमा, तर पुल चाहिँ रहेछ।
2 घन्टा पढाउँछ के हो?
यो भ्लग चाहिँ हामीलाई बुर्तिबाङदेखि ढोरपाटन जान 2 घन्टामा बढी, लगभग 2.5 घन्टा लाग्नेछ। तर यो भिडियोमा चाहिँ म हल्का तपाईँहरूलाई विशेष विशेष पार्टहरू, विशेष गाउँहरूलाई देखाउने छु। भिडियोलाई चाहिँ स्किप नगरिकन हेरिदिनु होला। कर्णाकोट प्रहरी यातायात प्रणालीको टिकट लिउने ठाउँ रहेछ कि के हो नि त्यहाँ। यहाँ चाहिँ गाउँ रहेछ। यो झोलुङ्गे पुल पनि रहेछ।
यहाँ चाहिँ म रहेछु भन।
यो यताबाट खानी जान्दार जान्छ। अच्छा,
दोगाडीको पुल भन्छ क्या त्यसलाई, दोगाडी।
के त्यो दोगाडीको पुल हो रे, मलाई त थाहा छैन। मेरो यो फर्स्ट यात्रा ढोरपाटनको आज पहिलो यात्रा, फर्स्ट ट्राभल हो।
बाटो त मरद छ क्या यार भाइ,
बाटो एकदमै कच्ची बाटो, तर हामीसँग भएका हाम्रा राइडरहरू चाहिँ एकदमै एक्सपर्ट हुनुहुने रहेछ, एकदमै सुरक्षा साथ हिँडाइराख्नु भएको छ। हामीभन्दा पछाडि दुईवटा बाइकका केटाहरू चाहिँ गायब हुनुभएको छ, देखिनु भएको छैन। एकदमै थके हुए चेहरा, ओ my God, camera सब धुलै धुलो भएछ, सायद मेरो फेस क्लियर देखिएको छैन होला।
भित्रै गाउँ छ भित्रै छ बाटो, छ बाटो।
हजुर, हामी चाहिँ तल्लो बोबाङ नि, तल्लो बोबाङमा हामी आइसकेका छौँ। अहिले चाहिँ साथीहरू सबै अगाडि ओभरटेक गरेर धेरै टाढा पुगिसक्नु भएको छ। गाउँ चाहिँ निकै मजा लाग्दो गाउँ रहेछ। ऊ पारी पारी पनि गाउँहरू घरहरू रहेछन्। विशेष यो नजिकको भन्दा पनि त्यो पारी पारीपट्टिको गाउँ चाहिँ अझ मनोहर, अझ हेर्नमा मजा लाग्ने गाउँ रहेछ। अहिले सिजनमा पानी नपरेको कारण मकै जता पनि साना साना मकै रहेछन्, नत्र यो समयमा मकै चाहिँ दोस्रो पटक खनेर पनि बिट मारिसकेका हुन्थे, मकैको काम लगभग सकिन्थ्यो। तर अहिले चाहिँ भर्खर भर्खर पहिलो पटकको खनाइ सुरु भएको रहेछ। यता पनि एकदमै हरियाली, जति हेऱ्यो उति मजा, जति हेऱ्यो उति मजा लाग्ने भ्युजहरू। साथसाथै ऊ त्यो पारी अझ राम्रो गाउँ रहेछ। ऊ त्यो पारी गाउँको नाम के हो?
किन
उता देख्यो नि पर,
थाहा भएन,
थाहा छैन।
हो कि खै के हो थाहा भएन।
त्यहाँ चाहिँ एउटा अझ ठुलो राम्रो गाउँ रहेछ। यो चाहिँ बोबाङ होइन, हामी बोबाङ आइपुगेका छौँ। यस बोबाङबाट यही समयमा पुग्नेछौँ। भिडियो राम्रो भए तापनि नराम्रो भए तापनि हेर्नुहुने साथीहरूले चाहिँ फुल फुल वाच गरिदिनु होला, यो आग्रह गर्दछु। बाटो एकदमै धुलो धुलो सहितको भएर आँखा पनि दुखिरहेछ अहिले त, आँखामा धुलो परेछ। वाउ, दामी गाउँमा हामी आएका छौँ। यहाँ चाहिँ ब्लक उद्योग रहेछ, यता पनि घरहरू छन्, सायद त्यहाँ चिनेका साथीहरूका पनि घर छ होला, तर अब घर सोध्दै हिँडेर होइन। आजको यात्रा सायद मेरो ढोरपाटन आउने फर्स्ट एन्ड लास्ट हुन पनि सक्छ। इभन मेरो आफ्नै बाइक भयो, बिहे गरेँ या पछि राम्रो गर्लफ्रेन्ड कोही पाएँ भने घुमाउन आउनेछु। वाउ, यहाँ चाहिँ एकदमै मजा लाग्दो घरहरू जोडिएको, जति हेऱ्यो उति मजा लाग्ने गाउँहरू रहेछन्। गाइजहरू, गाइज त्यहाँ चाहिँ झिलिमिली छ, बिहे छ के हो। वा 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 वा, यहाँ चाहिँ एकदमै सुटिङ गर्दा पनि देखाउने टाइपको घरहरू, ड्रोनले खिच्नुपर्ने टाइपको घरहरू भएको ठाउँ रहेछ। एकदमै मिलिजुली बस्ने बस्ती रहेछ यो। घरहरू यति नजिक छ, सबैजना सायद मिलेरै बस्छन् होला। घरहरू प्राय साना साना छन् घरहरू, तर एकदमै आनन्दमय घरहरू यहाँ हामीले देख्यौँ।
आज त फुटबल खालको।
ठुलो खोलाको ठुलो पुल रहेछ, पानी आउँछ के हो आज? ओ my God, ओहो हो हो, जति यता आयो उति मजा लाग्ने गाउँ रहेछ।
इमानेलहरू कहाँ पुग्यो?
What's your feeling?
बेहाल यार।
अब अहिले चाहिँ हामी बोबाङको गाउँमा आएर रोकिएका छौँ एकछिन थकाइ मेट्नलाई। उहाँ बाइक चालकहरूलाई बढी थकाइ लाग्यो होला।
यसले त के बनाइदियो बनाइदियो आएको यार।
हेलो हेलो, यता हेरौँ न यता।
जान्न।
उहाँ चाहिँ एकदमै ठकी चेहरा छ, तर मास्कले मुख छोपेको कारण देखिएन। एकदमै एकदमै मजा लाग्ने ठाउँ रहेछ। हाम्रो साथीहरू पनि आउँदैछन्, उनीहरू पनि आइपुगेका छन्। अनि मसँगै यो गाउँ चाहिँ बोबाङ, अरू केटाहरू पनि आए, केटाहरू पनि आएका छन्। बोबाङदेखि फेरि लाग्यो, अब धोरपाटन गएरै होला नि रोकिने।
सानो हो रे। अँ
अब चाहिँ हामी सिधै धोरपाटनको टार्गेटमा छौँ।
तुलसीद्वारमा रोकिन सक्छ।
बिचमा कारणवश रोकिन पनि सक्यौँ, नत्र सकेसम्म हामी अब चाहिँ सिधै धोरपाटन गएर मात्रै बिट मार्नेछौँ। तर यो गाउँ चाहिँ एकदमै बेस्ट बवाल लाग्यो मलाई। यत्रो ठुलो एरिया छ, जग्गा जमिन पनि छ, तर पनि यहाँका मान्छेहरू चाहिँ घर चाहिँ नजिक नजिक बनाएर साथसाथै नजिक नजिकका घरमा बस्दा रहेछन्। यो कुराले चाहिँ म एकदमै खुसी छु। केटी भगाउन चाहिँ गाह्रो हुने ठाउँ रहेछ यहाँ। गर्लफ्रेन्ड भएपछि भगाउँदा चाहिँ प्रत्येक घर घरकाले नजिक नजिकैमा देख्ने रहेछन्। इभन हाम्रो गाउँमा गएर केटी भगायो भने चाहिँ हाम्रो गाउँमा घर टाढा टाढा छ, एउटा घरको केटी भगाएर अर्को गाउँ नपुगुन्जेलसम्म पनि सित्तीमित्ती देख्दैनन्, त्यस्तो सेफ ठाउँ हो हाम्रो। यता एउटा गर्लफ्रेन्ड थियो मेरो, भगाएर जाने भनेको घर देखेरै म कायम। मान्छेहरू त्यस्तै। तरकारी खेतीहरू विशेष यताको फेमस कुरा रहेछ। मकैहरूभन्दा चाहिँ तरकारी खेती बढी गरेको मैले पाएँ। हामी चाहिँ केही क्षण हाम्रो बाइक बिग्रेर बाइकको फ्युज गरेर रोकियो, दुःख पनि भयो। अनि अहिले चाहिँ हामी रुद्रताल नजिकै नजिकै आएका छौँ। यहाँ चाहिँ यो बर्खा सिजनमा सानो बस्ती आउनुहुने रहेछ। यहाँ चाहिँ गाई भैँसीहरू चर्दै थियो तलपट्टि। एकदमै हेर्नमा लास्टै लाग्दो मनोहर दृश्य छ यहाँ। जताततै मुलन्दा फुलेको छ। यहाँ चाहिँ एकदमै राम्रा राम्रा धुपीका बुट्टाहरू, खर्सुङ ठुला ठुला बुट्टाहरू हुँदो रहेछन्। एकदमै रमणीय वातावरण चाहिँ यहाँ छ। अनि जति माथि आयो त्यति चिसो पनि रहेछ। सो नाक बुझिसकेको छ। धोरपाटन पुग्दा त झन् हाम्रो के के बुझिने हो थाहा छैन, तर देख्नमा चाहिँ एकदमै मनोहर दृश्य, जति हेऱ्यो हेरिरहँ लाग्ने, यहीँ बसिरहँ लाग्ने। त्यही माथि यो बर्खा सिजनमा कुहिरो घुम्म लागेको, त्यहाँमाथि एउटा भेडा चर्दैछ। हाम्रा साथीहरू सबले छोडेर गइसक्यो। अहिले मात्रै हामी चारजना मात्रै छौँ यहाँ। अरू हाम्रो बाइकमा केटाहरू रुद्रताल पुगेर वेटिङमा छन्। हामी पनि अब केही क्षणमा रुद्रताल पुगिन्छ। यहाँ विशेष यताको तपाईँहरूलाई विशेषता फाइदा बताउँ भने यहाँ चाहिँ आलु उत्पादन एकदमै राम्रो हुने भएकाले जति पनि खाली एरिया छ, जति पनि खनेको एरिया छ, त्यो एरियाभर चाहिँ आलु रोपनी हुने रहेछ। जति बनाऊ त्यति बनाउन मन लाग्ने छ भ्लग, तर तपाईँहरूले फेरि लामो भ्लग नहेर्नु होला भन्ने कारण भ्लगलाई चाहिँ म सर्ट सर्ट छोटो छोटो क्लिप हाल्ने छु। बाटो एकदमै कति अप्ठ्यारो खालको बाटो भएको कारण एकदमै गाह्रो भएको छ हामीलाई। हामी रुद्रतालमा आइपुगेका छौँ। यता चाहिँ हाम्रो रुद्रताल छ। यो तपाईँहरू यहाँ यो स्ट्याम्प देख्न सक्नुहुन्छ, यसमा रुद्रताल लेखेछ।
यहाँ चाहिँ तालको नजिकै आएका छौँ हामी। यहाँ चाहिँ बस्नको लागि पनि ठाउँहरू बनाइएको रहेछ। तपाईँहरू अब देख्न सक्नुहुन्छ रुद्रताल, तर तालभन्दा बढी भैँसीहरू छन्। यहाँ तालभरि पशुहरू चरिरहेका छन्। Wow, that's nice. जति हेऱ्यो त्यति मनोहर दृश्य।
खै त केटाहरू।
यस गरी चाहिँ हामी तपाईँहरूलाई देखाउन सक्छौँ। यतै बाटो जाने रुद्रताल नामको मात्रै ताल छ, तर यहाँ पानी छैन। उहाँहरू चाहिँ ढोरपाटनै गइयो भनेर आउनुभएको रहेछ, तर हामी घुम्नको लागि गएका थियौँ। अब फेरि फर्केर हामी ढोरपाटनकै बाटो हामी लाग्दैछौँ। हाम्रो बाइकको चाहिँ स्विच नभएको कारण रोक्यो भने स्टार्ट हुन्न, बिग्रेको छ। सो हामी बाइकलाई स्टप नगरी हामी सिधै ढोरपाटन गएर मात्रै हामी रोक्नेछौँ यो बाइक। क्या डर लाग्ने घनाघोर जङ्गल छ त। अब चाहिँ हामी रुद्र ताल पनि कटिसकेका छौँ। अब हामीलाई जम्मा जम्मी ढोरपाटन निस्किनको लागि 10 मिनट, लगभग 10 मिनटमा हामी निस्किन्छौँ। भिडियोलाई चाहिँ कृपया स्किप नगरी हेरिदिनु होला। हाम्रो पछाडि उहाँहरू आउँदै हुनुहुन्छ। यता चाहिँ पुरै कुहिरोले बन्द भएछ जङ्गलै। वा, कुहिरोको बिचमा अब हामी कुहिरोलाई पार गर्दै जानुपर्नेछ। एकदमै हजुर
लगना यस्तो खतरा।
पुरै छ क्या ल। यस्तो जङ्गलमा पनि हाम्रो एक्लो राजा रहेछ यहाँ। वाउ, कुहिरो लेकैमा कुहिरो पर्खिरहेछ। सिम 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 यो पानी बर्सिरहेछ। सिम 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 यो पानी बर्सिरहेछ। वा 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 वा, जति वाउ भने नि कम पर्ने ठाउँ। एकदम हाम्रो बागलुङ जिल्लाभित्रकै सबभन्दा उत्कृष्ट ठाउँ लाग्यो यो मलाई। मेरो यो फर्स्ट टाइमको यात्रा हो। यति मजा लाग्ने ठाउँ, यति मजा लाग्ने ठाउँ। यो भिडियो हेर्नलाई म के भन्न चाहन्छु भने तपाईँहरू यो ठाउँमा एक न एकपटक आएर घुमेर जानुहुन अनि यहाँको वातावरण अनुकूल यो वातावरणको महसुस गरी यो हावा, चिसो हावाको महसुस गरी जानुहुन अनुरोध गर्दछु। अनि यो ठाउँमा चाहिँ विशेष हिउँदोमा भन्दा पनि बर्खा टाइममा आउनु चाहिँ एकदमै उचित लाग्यो, किनकि जताततै हरियाली, त्यसैमाथि कुहिरोको घुम्म लागेको यो कुहिरो, शान्त वातावरण, जति हिँड्यो उति हिँडो हिँडो लाग्ने, मात्र थकाइ लागेको कारण चाहिँ अलि झ्याउ लागिरहेछ। नै त यो मौसमले हाम्रो सबै थकाइलाई मेटिदिएको छ। तर यहाँ ब्रेक लगाएर झन्डै मेरो नहुनु भयो।
हेलमेट पछि टाँग्न पाउँछ।
भयो।
अघि झन् त लट्ट खाएको झराइसक्यो।
बाटो बिचल्ली छ, तर मौसमले गर्दा नै हामीलाई त्यति बोर लागेको छैन। नै त बाटोको मात्रै कुरा गर्ने हो भने त बाटो त यति कचरा, यति कचरा, यस्तो राम्रो ठाउँ, यस्तो पर्यटक घुम्न आउने ठाउँमा समयमै पिच गरे कति राम्रो हुने थियो। यो प्रति त विशेष मैले अघि पनि भनिसकेको छु, विशेष ध्यान आकर्षण हुनु पर्यो, विशेष ध्यान लगाउनु पर्यो। यहाँका सांसदीय नेताहरू, तपाईँहरू जति पनि यहाँको कार्यान्वयनमा हुनुहुन्छ, तपाईँहरूले चाहिँ यो बाटोको लागि चाहिँ विशेष ध्यान दिनुहुन चाहिँ म आग्रह गर्दछु।
पातन आयो।
खै लगभग हामी अब ढोरपाटनको नजिक नजिक आएका छौँ। एकदमै कुहिरो लागेको छ।
फेरि तानेन बिचराहरू, फेरि तानेन
हजुर के पिकअपले हामीभन्दा पछाडि आउने बाइकको पिकअपले समस्या दिइरहेको छ। हाम्रो चाहिँ फेरि स्विच नभएको कारण बाइक स्टार्ट बन्द भयो भने भरै छैन, अब त्यो फेरि स्टार्ट हुन्छ कि हुन्न। सो ढोरपाटन गएरै हामी रोकिनेछौँ। उहाँहरूलाई चाहिँ अलि फसाद पऱ्यो त्यो जहाँसम्म लाग्छ। पुरै कुहिरोले छेक्यो त यार। कुहिरोले ढाक्यो तिम्रो के करायो हो, घाम पनि लागेन, वचन त धेरै सुनिसक्यो हो, तर परिवर्तन भएन। के भन्यो हो? फाइनल्ली गाइस हामी चाहिँ लगभग निस्कियौँ अब ढोरपाटन। तपाईँहरू यहाँ आइसकेकालाई त अब त्यो बाटो हेरेपछि यताउताको वातावरण हेरेपछि थाहा पाइसक्नु भएको होला, तर नआएकाले पनि तपाईँहरू आउँदा थाहा हुनेछ। कुहिरो लागे पनि यो एरियामा आएपछि ल हामी ढोरपाटनको नजिक आइयो भन्ने चाहिँ तपाईँहरू जान्नु सक्नुहुन्छ। अब चाहिँ यहाँ घरहरू देखिँदैछन्। वाह, हामी लगभग यो गेट बाटोभित्र छिरेपछि ढोरपाटन होला नि। हामी अब आइयो, आरक्षण क्षेत्र आरम्भ हुँदैछौँ हामी। सायद हामीले यहाँ हाम्रो इन्ट्रीको लागि पैसा तिर्नुपर्ने हुन्छ होला। उहाँ चाहिँ आर्मीहरू बसिराख्नु भएको छ। हाम्रा साथीहरू पनि अगाडि गइसकेका छन्। वाउ, यहाँ तल चाहिँ ढोरपाटनको विशेष फाट, यो तल चाहिँ ढोरपाटनको फाट देखिएको छ। हामी भर्खरै आर्मी क्याम्प क्रस गरेर आएका छौँ। हाम्रो सबै जानकारी टिकटहरू टिपाएर हामी त्यहाँदेखि पनि यता लागिसकेका छौँ। अब भने हामी ढोरपाटन आइसकेका छौँ। हाम्रो तल चाहिँ पशुको चरन हुँदै रहेछ, एकदमै रमाइलो छ। आइ आसन दुख्यो, तर आजको यात्रा यति रमाइलो हुँदा हुँदै पनि बाइकले अलिक धोका दियो। सो केही छैन, तैपनि ढोरपाटन आइपुग्यो, यो नै हाम्रो लागि सबभन्दा ठुलो कुरा हो आजको दिनको लागि चाहिँ।
घोडा चढाउने होला नि त च्याप
अच्छा,
क्या बोलते कम्पनी।
वाउ, त्यहाँ चाहिँ एकदमै
Guys, feelings you are so happy.
wow, we are eyeing to Dhorpatan. हाम्रो पछाडिका साथीहरूलाई देखाउन मन थियो तर गायब भयो त। Wow wow wow, so nice. हेर्दा एकदमै मनोहर।
केटाहरू।
अनि चाहिँ यहाँ वाह वाह वाह। सो मेरो फर्स्ट टाइम भएर पनि होला सायद, तर यति मजा लाग्दो चाहिँ मैले अझैसम्म अनुभव गर्न पाएको थिइनँ। बजारमा अरू ठाउँहरूमा धेरै ठाउँ गएको थिएँ, तर यो चाहिँ निकै नै प्रकृतिले सुन्दर बनाएको ठाउँ चाहिँ अरू ठाउँभन्दा चाहिँ विशेष हुन्छ नै। वा, जति हेऱ्यो त्यति हेरिरहँ लाग्ने यस्तो अनुकूल ठाउँमा हामी आएका छौँ। अनि यहाँ चाहिँ केटाहरू चाहिँ अघि नै आएर अघिसम्म कुहिरो लागेको थियो, तर भाग्य रहेछ हाम्रो जे होस् जुन हेर्नुपर्ने ठाउँमा आएपछि चाहिँ कुहिरो हटेको छ। सायद पानी नि पर्दैन होला, अहिले त अघिभन्दा न्यानो न्यानो पनि भयो घाम लागेर। अनि पारी पारी चाहिँ बस्तीहरू छन् धेरै। बाइकमा चाहिँ भिडियो हल्लेको छ, तपाईँहरूलाई म अहिले बाइक रोकेर भिडियो बनाएर त्यो देखाउने छु तपाईँहरूलाई सबै वरपरको दृश्य। अनि हाम्रा साथीहरू चाहिँ पछाडि आउँदै हुनुहुन्छ, कोही अगाडि नै गइसक्नु भएको छ।
वा।
हिँड्नु त्यहाँबाट क्या मजाको आएको कि होइन, पुरै पहिरो माथिबाट झर्र।
अहिले चाहिँ हामी ठ्याक्कै ढोरपाटन आएर हामी अब फ्रेस हुने हो। हामी धुलै धुलो भइसकेको छ। यो त राम्री मैया हुनुहुन्छ। त फेस देखाएको भए मक्खै भयो नि त्यो के गर्ने। सब्सक्राइब गर्नुहोस् हाम्रो च्यानल र नजिकैको बेल आइकन दबाउन नभुल्नुहोला। साथै लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला। Thanks for watching.